प्यासेन्जर चाहिँ कसरी बाँच्नुभयो, अब भनौँ न त्यो मिराकल पनि भगवान्ले नै बचाएको उसलाई।
मिराकल।
अब
जस्तो प्लेनमा समस्या भइसकेपछि पाइलटको के रहन्छ खास भूमिका चाहिँ? अब भएका पेसेन्जरहरूलाई आत्मबल बढाउनको लागि केही भन्ने त्यस्तो केही हुन्छ त्यहाँ?
त्यो बेलामा उहाँ चाहिँ अस्ति म दिल्ली गएको थिएँ, अनि उसैको जहाजमा परेको थिएँ। अनि त्यसपछि बाहिर निक्लिएर हामी ककपिटमा जान पाइँदैन, उसले मेरो गुरु भनेर एनाउन्स गरिदिएर प्यासेन्जरलाई मेरो गुरु अनबोर्ड भएको छ भनेर। तर मलाई विजय लामा किन मनपर्छ भने मान्छे बोलीचाली व्यवहार पनि राम्रो छ, फ्लाइङ पनि राम्रो छ उसको। जहाज टेकअप गरेको 400 फिटमा बाट क्र्यासमा ल्यान्डमा पुगेको छ। त्यति बेला हुनसक्छ। अब मैले चाहिँ अब अहिले त्यो टेक्निकल रिपोर्टहरू मलाई थाहा भएको छैन। मलाई चाहिँ हुनसक्ने सम्भाव्यता कुराहरू या चाहिँ त्यो दुइटैमा बडी हिट भइदियो, इन्जिन बडी हिट भएर इन्जिन फेरि आग लागि भएको छैन। टायर प्रेसर, टायरको ऊ त्यो लिकेजहरू, मोबिल हाइड्रोलिक मोबिल लिकेजहरू केही छ कि त्यो वाक अराउन्ड गरेर हामी हेर्छौँ। त्यति बेला सबै चिज ठिक छ भनेपछि हामी मेक स्योर भयौँ नि जहाज ठिक छ। अनि त्यसपछि हामी उड्छौँ। उडेर हामीले अब भनौँ न त्यो फेजमा कहिलेकाहीँ जस्तो अस्ति काठमाडौँमै भयो नि, लिफ्ट अप हुने बित्तिकै एक्सिडेन्ट भयो। कङ्कर्ड भन्ने जहाज आएको थियो नेपालमा ल्यान्ड गरेको थियो होइन। अनि त्यो कस्तो भने एउटा प्रेसिडेन्ट हो के अरे नेपालमा ल्याएर उसले आउनुभन्दा अगाडि ऊ आफू आएर ल्यान्ड गरेर अनि त्यसपछि प्रेसिडेन्टले लिएर आएको थियो। अनि त्यो हुँदाखेरि एयरपोर्टको सिसाहरू भने कङ्कर्डको साउन्ड ठुलो थियो।